नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य अङ्क घटेर बन्द, कारोबार रकम पनि खुम्चियो, साइडवेज ट्रेन्ड देखाएको विश्लेषण, बजारलाई 50 दिने मुभिङ एभरेजको सपोर्ट। अध्यक्ष श्रेष्ठको कार्यशैलीमा सेवनका कर्मचारीको असन्तुष्टि, मनोबल गिराउने र बोर्डको संरचना ध्वस्त पार्ने प्रयास भएको आरोप। साउनमा वाणिज्य बैङ्कको निक्षेप सङ्कलनमा गिरावट, असारको भन्दा करिब 52 अर्ब रुपियाँ कम, कर्जा प्रभाव पनि घट्यो। र 17औं नाडा अटो सोमा बैङ्कहरूको नयाँ गाडी कर्जा योजना, निश्चित समयका लागि कर्जा ब्याज दरमा छुट दिने घोषणा। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजार मापक नेप्से परिसूचकमा आज गिरावट देखिएको छ। नेप्से घटेसँगै कारोबार रकम पनि घटेको देखिएको छ। आजको बजारमा विशेष गरी बायर र सेलर कुनै पनि सक्रिय रूपमा अघि बढेको देखिएन। विशेष गरी यति बेला बजार घटे पनि 50 दिने मुभिङ एभरेजको सपोर्ट कायम भएको विश्लेषकहरूले दावी गरिरहेका छन्। एक रिपोर्ट।
बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य अङ्क घटेर बन्द भएको छ। अघिल्ला दुई कारोबार दिनमा परिसूचकले सकारात्मक वृद्धि देखाएको थियो, तर यस दिन बजारको परिप्रेक्ष्यमा कमजोरी देखिएको छ। यस दिन नेप्से परिसूचक 9.70 अङ्क घटेर 2767.20 बिन्दुमा पुगेको छ। सेन्सिटिभ इन्डेक्स पनि 2.10 अङ्क घटेको छ र फ्लोट इन्डेक्स तथा सेन्सिटिभ फ्लोट इन्डेक्स क्रमशः 0.68 अङ्क र 0.72 अङ्क घटेका छन्। यसले दर्शाउँछ कि बजारमा सामान्य नकारात्मक दबाव रहेको छ। कारोबार रकमको हिसाबले पनि गिरावट आएको छ। अघिल्लो कारोबार दिनमा 5 अर्ब 63 करोड रुपियाँको सेयर खरिद बिक्री भएको थियो भने बुधबार 323 स्टकको 53,853 पटकको कारोबारमा 5 अर्ब 20 करोड 7 लाख 53 हजार रुपियाँ बराबरको 1 करोड 52 लाख 66 हजार कित्ता सेयर खरिद बिक्री भएको छ। आजदेखि कारोबारमा आएको विकास हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यसको सेयर मूल्य 29 रुपियाँ 20 पैसा बढेर 321 रुपियाँ 30 पैसामा बन्द भएको छ। यसैगरी चन्द्रागिरी हिल्सको सेयर मूल्यमा करिब 7.5% वृद्धि देखिएको छ। केबिएल डिभेन्चर 2086 ऋणपत्रको मूल्यमा पनि 7% भन्दा बढीको वृद्धि भएको छ। पञ्चकन्या my hydro पावरको सेयर मूल्य भने सर्वाधिक 9.03% घटेको छ। कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा कम्पनीले शीर्ष स्थान ओगटेको छ। यस कम्पनीको 25 करोड 9 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। हिमालयन री इन्सुरेन्सको 21 करोड रुपियाँभन्दा बढीको सेयर किनबेच भएको छ। कारोबारको विश्लेषण गर्दा 13 उपसमूहमध्ये 2 उपसमूहको परिसूचक बढेको छ भने 11 उपसमूहको परिसूचक घटेको छ। होटल तथा पर्यटन उपसमूहको परिसूचक 2.03% बढेको छ। यस दिन व्यापार उपसमूहको परिसूचकमा 1.06% को गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आजको कारोबारले साइडवेज ट्रेन्ड देखाएको छ, जसमा बजारले प्रमुख समर्थन स्तरमा समायोजन गरेको छ। सेयर विश्लेषक अजित खनालका अनुसार 50 दिनको मुभिङ एभरेज र 61% फिबोनाची रिट्रेसमेन्ट स्तरमा पुगेर बन्द भएको छ। यो लेभलले बजारको स्टेबिलिटीलाई देखाउँछ। यदि यो समर्थन स्तर कायम रहन्छ भने बजारमा सकारात्मक र नकारात्मक दुवै पक्ष बलियो देखिँदैनन्। आजको कारोबारमा बजारले हिजोको उच्चतम बिन्दुलाई तोड्ने प्रयास गरेन, बरु बजारले हिजोको लोअर लोलाई ब्रेकडाउन गर्दै तल झरेको छ। यसका बावजुद बजारले साइडवेज क्यारेक्टर देखाउँदै 50 दिनको मुभिङ एभरेज र 61% रोटेसमेन्टको समर्थन स्तरमा पुगेर बन्द गरेको छ। क्यान्डल चार्टको विश्लेषण अनुसार बजारमा बायर र सेलर दुवैको सक्रियता कमजोर देखिएको छ र कारोबार रकमले पनि यसलाई पुष्टि गरेको छ। यो क्षेत्र भनेको एक एकुमुलेसन जोन हो, जसमा लगानीकर्ताले बढी जोखिम नलिई पोर्टफोलियो निर्माण गर्न सक्ने दावी विश्लेषकको छ। आजको कारोबारमा हाइड्रो पावर क्षेत्रको कारोबार हिस्सा घटेको छ भने अदर्स र म्यानुफ्याक्चरिङ क्षेत्रको कारोबार हिस्सा भने बढेको छ। 10 ठुला ब्रोकरको कारोबार विश्लेषण गर्दा किनबेचमा 5-5 को बराबरी देखिएको छ।
नेपाल धितोपत्र बोर्ड सेवनका कर्मचारीहरूले अध्यक्ष सन्तोष नारायण श्रेष्ठको कार्यशैलीप्रति गहिरो असन्तुष्टि पोखेका छन्। कर्मचारीहरूले अध्यक्ष श्रेष्ठको कार्यशैलीलाई मनोबल गिराउने र बोर्डको संरचना ध्वस्त पार्ने प्रयास भएको आरोप लगाएका छन्। सेवनको स्वतन्त्र कर्मचारी सङ्गठनले अध्यक्ष श्रेष्ठलाई एक ध्यानाकर्षण पत्र बुझाउँदै अध्यक्षको कार्यशैलीलाई लिएर गम्भीर आरोप लगाएको हो। कर्मचारीहरूको दावी अनुसार अध्यक्ष श्रेष्ठको कार्यकालमा कार्यकारी निर्देशक र उपकार्यकारी निर्देशकको पद रिक्त रहँदा पदोन्नति प्रक्रिया रोकिएको थियो। विशेष गरी कार्यकारी निर्देशकको पद 2081 माघदेखि रिक्त र उपकार्यकारी निर्देशकको पद 2025 चैत्रदेखि रिक्त रहेको उल्लेख गरिएको छ।
सन्तोष नारायण श्रेष्ठले रिक्त कार्यकारी निर्देशक पदमा रूपेश केसीलाई जिम्मेवारी दिएको भए पनि कर्मचारी सङ्गठनले यसलाई व्यवस्थापनको ढिलाइको रूपमा लिएको छ। सङ्गठनले अध्यक्षबाट पदोन्नति प्रक्रिया तत्काल सुरु गर्ने माग गरेको छ र यदि यसबारे कुनै कारबाही नगरेको खण्डमा सङ्घर्षका कार्यक्रम अघि बढाउने चेतावनी दिएको छ। यसो हुँदासम्म कर्मचारी सङ्गठनले एकीकृत कार्यविधि र कर्मचारी सेवा शर्त नियमावलीमा सुधारका लागि पनि अध्यक्षको ध्यानाकर्षण गराएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा वाणिज्य बैंकहरूको निक्षेप सङ्कलनमा गिरावट देखिएको छ। नेपाल ब्याङ्कर्स सङ्घले प्रकाशित गरेको तथ्याङ्क अनुसार साउन महिनामा 20वटा वाणिज्य बैंकमा जम्मा 64 खर्ब 69 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएको छ, जुन अघिल्लो महिना असारको 65 खर्ब 31 अर्ब रुपियाँभन्दा करिब 52 अर्ब रुपियाँ कम हो। ब्याङ्करहरूको भनाइमा आर्थिक वर्षको सुरुवातमा निक्षेप घट्नु स्वाभाविक हो। असार महिनामा सरकारको पुँजीगत खर्च उच्च हुने भएकाले निक्षेप सङ्कलन पनि बढी हुन्छ। तर साउन महिनामा अघिल्लो आर्थिक वर्षको परियोजनाको भुक्तानी र राफसाफका कारण बैंकबाट निक्षेप बाहिरिन्छ। साथै बजेट खर्च सुरु नभएकाले पनि साउन महिनामा निक्षेप सङ्कलन सुस्त हुनेछ। सङ्घको तथ्याङ्क अनुसार साउन 2 गतेसम्म निक्षेप 19 अर्ब 70 करोड घटेको थियो। त्यसैगरी साउन 9 गतेसम्म यो घटावट 37 अर्ब 56 करोड पुगेको थियो। तर साउन 16 गतेसम्ममा निक्षेप सङ्कलन 1 अर्ब 17 करोडले बढेको थियो। साउन 23 गतेसम्म यो बढोत्तरी 18 अर्ब 90 करोड रुपियाँ पुगेको थियो। तर अन्तत साउन 31 गतेसम्म निक्षेप 15 अर्ब 3 करोडले घट्दै महिनाभर कुल घटावटमा देखिएको हो। यसैबीच साउनमा वाणिज्य बैंकहरूको कर्जा प्रवाह पनि घटेको छ। तथ्याङ्क अनुसार साउनमा कुल 49 खर्ब 64 अर्ब रुपियाँ कर्जा प्रवाह भएको छ, जुन अघिल्लो महिनाको 49 खर्ब 75 अर्ब रुपियाँभन्दा 11 अर्बले कमी हो। हाल बैंकहरूको सिडी रेसियो 75.83% रहेको सङ्घले जनाएको छ। यति बेला 17औं नाडा अटो सो भ्रिकुटी मण्डपमा चलिरहेको छ, जसमा बैंकहरूको कर्जा दिने होडबाजी नै चलिरहेको छ। मङ्गलबारदेखि भ्रिकुटी मण्डपमा सुरु भएको 17औं संस्करणको नाडा अटो सोमा विभिन्न बैंकहरूले गाडी कर्जा योजनाहरू सार्वजनिक गरिरहेका छन्। मेलामा उपस्थित गाडी खरिदकर्ताहरूलाई गाडी कम्पनीहरूले छुट दिनेसँगै बैंकहरूले पनि कर्जा दिँदा छुटको प्रस्ताव राखेका छन्। सोको क्रममा बैंकहरूले निश्चित समयका लागि कर्जा ब्याजदरमा छुट दिने घोषणा गरेका छन्। नबिल बैंकले आफ्नो आधार दरमा 1% प्रिमियम थपेर गाडी कर्जा दिने योजना ल्याएको छ। बैंकको आधार दर हाल 5.74% छ, जसको आधारमा गाडी कर्जा लिने ग्राहकले 7 वर्षका लागि 6.74% ब्याजमा कर्जा प्राप्त गर्नेछन्। त्यस्तै हिमालयन बैंकले 8 वर्षका लागि 7.50% ब्याज दरमा सवारी कर्जा दिने योजना सार्वजनिक गरेको छ। त्यसैगरी ग्लोबल आइएमई बैंकले भने 6.99% ब्याज दरमा अटो लोन दिने घोषणा गरेको छ। कृषि विकास बैंकले 6.23% ब्याज दरमा इलेक्ट्रिक सवारी कर्जा इभी लोन उपलब्ध गराउने भएको छ। साथै बैंकले सेवा शुल्कमा 33% सम्म छुट दिने बताएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 6.29% ब्याज दरमा कर्जा दिने घोषणा गरेको छ, जुन हाल 5.79% आधार दरमा 0.5% थप गरेर निर्धारण गरिएको हो। त्यसैगरी लक्ष्मी सनराइज बैंकले पनि आधार दरमा 1% प्रिमियम थपेर 7.35% ब्याज दरमा कर्जा दिने घोषणा गरेको छ। एनएमबी बैंकले 7 वर्षका लागि 8.89% फिक्स्ड ब्याजदर र 7.13% फ्लोटिङ ब्याजदरमा कर्जा दिने योजना ल्याएको छ।
सानिमा बैंकले 5 वर्षका लागि 7.99% ब्याजदर र 7 वर्षका लागि 8.15% ब्याजदर तोकेको छ र सेवा शुल्क 0.50% रहने जनाएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य अङ्क घटेर बन्द, कारोबार रकम पनि खुम्चियो, साइडवेज ट्रेन्ड देखाएको विश्लेषण, बजारलाई 50 दिने मुभिङ एभरेजको सपोर्ट। अध्यक्ष श्रेष्ठको कार्यशैलीमा सेवनका कर्मचारीको असन्तुष्टि, मनोबल गिराउने र बोर्डको संरचना ध्वस्त पार्ने प्रयास भएको आरोप। साउनमा वाणिज्य बैंकको निक्षेप सङ्कलनमा गिरावट, असारको भन्दा करिब 52 अर्ब रुपियाँ कम, कर्जा प्रभाव पनि घट्यो। र 17औं नाडा अटो सोमा बैंकहरूको नयाँ गाडी कर्जा योजना, निश्चित समयका लागि कर्जा ब्याजदरमा छुट दिने घोषणा। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।